यहाँसम्म बिमा गर्नुपर्छ भन्ने कुराको ज्ञान भएर बिमा गर्नुभएकोमा एकदम आभारी छु। हजुरहरूले बिमा गर्नुभयो, कतिजनाले क्षति पनि भएको थियो, मकैको क्षतिको क्षतिपूर्ति पनि पाउनुभएको छ, कतिजनाको चाहिँ पाइएन भनेर पनि भन्नुभयो होला होइन, यो कारणले पाइएन भन्नुभयो होला, मूल्याङ्कनकर्ता आउनुभएको थियो। अब सबभन्दा पहिला त बिमा के को लागि गर्ने त? बिमा गर्ने भनेको नै हामीले आफूसँग भएको रिस्क, आफूसँग भएको जस्तो मैले गर्ने रिस्क चाहिँ अर्कोलाई हस्तान्तरण गरौँ भनेर बिमा कम्पनीलाई, तपाईँहरूले आफूलाई भएको क्षति चाहिँ बिमा कम्पनीको लागि हस्तान्तरण गरेकोलाई बिमा भनिन्छ। अब क्षति भनेको के हो त? क्षति भनेको क्षतिको पूर्ति गर्ने, आर्थिक क्षति, हजुरहरूलाई आर्थिक क्षति भयो भने त्यो आर्थिक क्षतिको पूर्ति गर्नेलाई चाहिँ क्षतिपूर्ति भनिन्छ। जस्तो बिमा गर्नुभयो, तपाईँले एक कट्ठामा बिमा गर्नुभयो, एक कट्ठामा अलिकति लस भयो भनौँ न, 4-5वटा बोट मकै ढल्यो, त्यो 4-5वटा बोट मकै ढलेर त हजुरहरूलाई खासै ठुलो आर्थिक क्षति त हुँदैन होइन, तर 4-5 सबै एक कट्ठामै लस भयो अथवा आधी कट्ठामा लस भयो अथवा सबै बोट राम्रो छ तर घोगा चाहिँ राम्ररी लागेन भने पनि हजुरहरूलाई चाहिँ क्षति हुने भयो। के के को रक्षाकरण गर्छ भन्ने कुरा हामीले यस्तो पोलिसी दिएको हुन्छौँ सबैलाई, यो पोलिसीमा नै लेखेको हुन्छ, त्यही पनि म एकचोटि हजुरहरूलाई सुनाइदिन्छु। अग्निजन्य क्षति, हावाजन्य क्षति, पानीजन्य क्षति, मौसमजन्य क्षति, भूमिजन्य क्षति, चट्याङजन्य क्षति, रोग तथा किराजन्य क्षति, आकस्मिक तथा दुर्घटनाजन्य बाह्य कारणबाट हुने क्षति। यो चाहिँ आकस्मिक अरू त सबै बुझ्नुभयो, पानीजन्य क्षति पनि बुझ्नुभयो, बाढी पसे पनि पाइयो, हावाजन्य हुरी बतासले ढलाए पनि पाइयो, अग्निजन्य आगो लागि भए पनि पाइयो,
उसले सीमितले मात्रै गर्छ मकैको मात्रै।
नै सबै बालीको गर्छ, धानमा पनि गर्दछ,
मौसमजन्य खडेरी भयो अथवा पानी नै परेन, पानी पानी परेन भने पनि पाइयो,
अनि
जङ्गल जनावरले पनि गर्छ,
भूमिजन्य क्षति भूकम्पको कारणले, पहिरोको कारणले भए पनि पाइयो, चट्याङ लागे पनि पाइयो, रोग किराले खाएर कम उत्पादन भयो भने पनि पाइयो।
कृषकको त्यो प्रिमियम आफ्नै हो कि उसले सहयोग गरिदियो संस्थाले? प्रिमियम
ए संस्थाले पनि गरेछ।
तर आकस्मिक दुर्घटनाजन्य बाह्य कारण
50-50 भएको।
हजुर।
भनेको चाहिँ जुन यहाँ हामी कहाँ एकदम धेरै भइरहेछ बर्दियामा, त्यो चाहिँ जङ्गली जनावरले खाए पनि पाइयो, खाद्यान्न बालीमा जङ्गली जनावरले क्षति पुर्याए पनि पाइयो। त्यो चाहिँ कस्तो अवस्थामा पाइयो भन्दाखेरि आफूले बिमा गरेको वस्तुको 5% सम्म चाहिँ हरेक चिजको हरेक पोलिसीको चाहिँ 5% सम्म चाहिँ आफैले बियर गर्ने भन्ने हुन्छ क्या, आफूले नै गर्ने भन्ने हुन्छ। 5% भन्दा माथि तपाईँको क्षति भयो भने चाहिँ तपाईँले बिमा दाबी गर्न पाउनुभयो। त्यो आएर अलिकति पस्यो अनि अलिअलि खायो भनेर होइन कि तपाईँले साँच्चीकै रूपमा आर्थिक क्षति भयो भने 5% भन्दा माथि भयो भने चाहिँ तपाईँले दाबी गर्नु पर्यो। तर दाबी कुन बेला गर्ने भन्दा 3 दिनभित्र गरिसक्नु पर्यो। मेरो अस्ति नै थाहा थियो म केमा बिजी भएँ भन्न चाहिँ पाइएन। हजुरले आफ्नो प्राविधिकलाई अथवा सहकारीलाई, सहकारी थ्रु गराउनु भएको छ नि त, सहकारीलाई जसलाई भए पनि जानकारी गराउनु पर्यो, कुनै न कुनै माध्यमबाट जानकारी गराउनु पर्यो। त्यसमा हजुर आउनै पर्छ भन्ने छैन, फोन गर्नुहोस्, भाइबरमा म्यासेज पठाउनुहोस्, वाट्सएपमा पठाउनुहोस्, लिखित निवेदन लेखेर पठाउनुहोस्, जसरी भए पनि जानकारी चाहिँ गराउनु पर्यो 3 दिनभित्र। तर 3 दिनभित्र जानकारी गराउँदैमा तपाईँहरूको दाबी आइहाल्छ पाइहालिन्छ भन्ने पनि हुँदैन। त्यसको लागि यो धान बालीमा चाहिँ हामीले अस्ति मकैमा कतिजनाले क्लेम पाउनु भएको छ, कतिजनाको चेक आएको छ होइन, त्यो पनि पोलिसी एउटै हो, खाद्यान्न बालीकै पोलिसी हो। तर यो धानमा चाहिँ हामीले अहिले हजुरहरूलाई सजिलो होस् भनेर, यो त उत्पादनमा आधारित हो नि त धान बाली, खाद्यान्न बाली सबै नै उत्पादनमा आधारित हो। तपाईँको उत्पादन कति भयो यसरी यहाँ उत्पादनमा आधारित भनेरै लेखेको हुन्छ। उत्पादन कति भयो त्यो अनुसार हेरेर हामीले बिमा दाबी दिने हो। अब हजुरहरूको पोलिसीमा हामीले यसरी लेखेर ल्याइदिएको छौँ यो पटक चाहिँ। जस्तो यो शिव बहुद्देश्य सहकारी संस्थाको चाहिँ कतिजनाले बिमा गर्नुभएको छ? 22 जनाले हो। त्यहाँ अर्को पोलिसी, यो पोलिसीमा 22 जनाको बिमा भएको रहेछ। यो पोलिसीमा 22 जनाको छुट्टै छुट्टै किता छ, छुट्टै छुट्टै क्षेत्रफल छ, आफ्नो आफ्नो क्षेत्रफलको कति उत्पादन हुन्छ नेपाल सरकारले दिएको तथ्याङ्क अनुसार यो उत्पादन चाहिँ कसरी तपाईँहरूले पत्ता लगाउनु भयो भन्नुहोला।
पैसा राम्रो ठिक छ।
दसैँ।
बिहार पनि।
ल।
आशुराम चौधरी।
अलि माथि ठाडो गर्नु।
यो
उहाँले बुझ्नु भएको छ नि के बुझाइदिनु।
अहिले।
त्यसै गरी रामबहादुर ओली,
बुवा के पाउनुभयो? के हो यो?
रामबहादुर ओली,
बुझ्नुभयो?
रामबहादुर ओली हजुर।
के ल्याउनु भयो?
त्यसै गरी गुलामी थारू,
सबै फुच्चर घरले सँगै लिएर आउनु
ए सँगै सँगै आइदिनु है एउटा
सँगै पछाडि
म्याम माथि देखिहाल्यो। हो यसो गर्नु अनि यता सरतिर हेर्नु, यता फोटो हुन्छ।
होइन, मैले भिडियो बनाइरहेको छु, फोटो।
ए
गुलामी थारू
आउनु आमा हजुर।
पैसा नि भनिदिनु नि,
पैसा पनि भनिदिनु भयो भने त्यो रकम।
सबैले कति कति पायौँ भनेर बुझ्यो होला।
3535 रुपियाँ। त्यसै गरी सपना थारू 11,565 रुपियाँ। सपना थारू
ल ल ल।
हामीले चेकी वितरण गर्न थोरै आएको त यहाँ।
अनि कति हजार?
11,000।
11,000।
11,565 रुपियाँ।
ल, यो कुरा एकदम व्यापक रूपमा भन्नुहोस् है। हामीले बिमा गऱ्यौँ, बिमा गऱ्यो भने यो हुँदो रहेछ, तपाईँहरूले पनि गर्नुहोस्, जङ्गल जनावरले खाए पनि त्यो हुँदो रहेछ, बाढी आए पनि यो हुँदो रहेछ भनेर चाहिँ।
हस्, यति भन्दै म्यामलाई धेरै धेरै धन्यवाद। कृपया अगाडि आइदिनु होला।
शङ्करराज चौधरी।
सबैलाई म छ। ल अब तपाईँहरूको कामले गर्दा अब अरूलाई पनि थप उत्साह मिलोस्,
त्यसै गरी हुनुहुन्छ कृष्ण चौधरी, कृष्ण चौधरी रकम 3,540 रुपियाँ।
रकम
यो छाल जाके ठेके त होइन, हामीले अब मकै बढेको पारो पनि
त्यसै गरी हुन्छ पुन्टु थारू 27,531 रुपियाँ।
ल बधाई छ तपाईँहरूलाई, अहिलेसम्मको सबभन्दा बढी तपाईँ नै हुनुहुन्छ। अब यो बढेपछि आफूले मात्रै भएन कि दायाँ बायाँ सबैलाई गराउनु पऱ्यो है।
त्यसै गरी हुन्छ सियालु थारू, उहाँको यो बिमा रकम आएको छ 9,833 रुपियाँ।
9,000 कि 49,000 म त सुनेको।
सर धेरै धेरै धन्यवाद।
9,000 कि 49,000।
यसपछि यो अन्तिम चौधरी 6,293 रुपियाँ।
यो किसानलाई चिनेर दिइहाल्नुहुन्छ नि हजुरहरूले होइन?
त्यसै गरी हुन्छ विष्णु थारू, उहाँको 9,440 रुपियाँ आएको छ। त्यसै गरी हुन्छ तुलबहादुर थारू, उहाँको 1,224 रुपियाँ। तुलबहादुर थारू आउनु भएको छ? सहकारीको। त्यसै गरी अर्को दिलबहादुर खत्री आउनु भएको छ। र अन्तिममा हुनुहुन्छ रोशन रावल।
हजुरको नाम के हो?
रोशन रावल
गङ्गाराम चेक होला होइन हजुरको?
गङ्गाराम उपाध्यायको ल आउनुहोस्।
जानु चेक आउनु त्यो पैसा भन्नुहुन्छ नि।
आउनु अगाडि आउनु।
जानु अगाडि।
यता।
ए नमस्कार।
त्यसै गरी रोशन रावल हुनुहुन्छ, उहाँको ए
पैसा हो पैसा होइन।
र रोशन रावल उहाँको आएको छ 3,540 रुपियाँ। उहाँ रोशन रावल सर। धन्यवाद सबैजनालाई।
हामीले काम गरिरहँदाखेरि चाहिँ थुप्रै कुराहरू चाहिँ हामीले बुझाउन नसकेर पनि किसान दाजुभाइ दिदीबहिनीहरूले समयमा चाहिँ बिमाको बारेमा अलिकति गलत खालको चाहिँ विचार अथवा चाहिँ बुझाइको कमी, हामीले पनि त्यो कुरा चाहिँ बुझाउन नसकेको हुनाले चाहिँ एउटा समाजमा एक किसिमको चाहिँ बिमा गरेर भोलि क्लेम लिने कुरामा साह्रै गाह्रो छ भन्ने कुरा चाहिँ उहाँहरूको हिजोका दिनमा चाहिँ त्यस्तो थियो। तर आज हामीले एकदमै सहज रूपमा मधुबनमा अहिले चाहिँ यो एउटा नयाँ अभ्यास पनि गरेका छौँ। सायद मलाई लाग्छ यो यति धेरै किसानहरूलाई उहाँहरूको चाहिँ भएको क्षति मूल्याङ्कन छिटो नै हामीले अब हुन त यो बसन्ते गऱ्यौँ, गरे पनि यो सिजन त अब 4-5 महिना गयो, हामीले चाहिँ अब मूल्याङ्कन गर्नु पऱ्यो, सिफारिस दिन पऱ्यो। उहाँहरूको चाहिँ सबै कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ कम्पनीबाट पनि यहाँसम्म चाहिँ आउनुभयो सरहरू, धेरै पटक चाहिँ अब यहाँ हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि सहयोग गर्नुभयो र गरिसकेपछि यो मूल्याङ्कन चाहिँ ढिलै भए पनि यहाँहरूबाट एउटा सकारात्मक ऊर्जा के जानेछ भन्दाखेरि त्यो बिमा हामीले वास्तवमा चाहिँ हामीलाई अप्ठ्यारो पर्दा हामीले गरेको चाहिँ खेतीबालीको परिश्रम चाहिँ हामीले लगाउँछौँ र अब भोलिका दिनमा चाहिँ के हुनसक्छ त्यो अनिश्चितता छ नि त। त्यस कारणले अनिश्चिततालाई एउटा चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले एउटा छाता ओढाउने काम मात्र हो है। बिमा भनेको नाफाका दृष्टिकोणले अथवा चाहिँ योबाट बिमा गर्दा धेरै हाम्रो चाहिँ प्रतिफल हुन्छ भन्ने हिसाबले हामीले बिमा गर्ने होइन।
चल्नै पर्ने थियो म्याम, यस्तो
बिमा भनेको हामीले गरिरहेको क्रियाकलापमा केही भए पनि राज्यले दिएको पोलिसी र कम्पनीबाट चाहिँ जुन खालको चाहिँ यहाँलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ हामी छौँ है भनेर चाहिँ उहाँहरूले जुन खालको चाहिँ सहयोग सहायता प्रदान गर्नुभएको छ, त्यसको लागि चाहिँ म हाम्रो यो युएसएआइडी थ्रु हाम्रो चाहिँ युनाइटेड एजोर्ट इन्सुरेन्स लिमिटेड
के सम्बन्धी, कस्तो के समस्या पऱ्यो भन्नु न।
के अरे कम्पनीलाई पनि म एकदमै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले चाहिँ यसरी दूरदराजसम्म चाहिँ किसानहरूका चाहिँ अप्ठ्यारोमा पनि एउटा साथी बन्ने र समस्यामा उहाँहरूले चाहिँ एउटा चाहिँ जुन एउटा आज समस्यामा चाहिँ साथी बनेर उहाँहरूलाई प्रत्यक्ष रूपमा घाउमा मलम लगाउने काम गर्नुभएको छ। म त्यसलाई एकदमै भित्रैदेखि चाहिँ सराहना गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यहाँहरूले जस्तै अब जङ्गली जनावरको बढी प्रकोप छ 1 नम्बर वडामा, तर हाम्रो बाली तयार नहुँदै कहिले हात्तीले चाहिँ अहिले धानमा क्षति गरिरहेछ, कहिले चाहिँ निन्द्राहरू मदेलहरू अब लगायत चाहिँ गैँडाहरूले चाहिँ विभिन्न बालीहरूमा क्षति गरिरहेको छ। त्यस्तो क्षतिको बेलामा चाहिँ हामीलाई चाहिँ हेर्ने निकाय भनेको को रहेछ त भन्ने कुरा चाहिँ अब तपाईँले प्रष्ट बुझ्नुभयो। त्यो अवस्थामा चाहिँ तपाईँले थोरै प्रिमियम चाहिँ नेपाल सरकारले तोकेको अब कुनै पनि बालीको प्रिमियम चाहिँ अब 5% भन्दा चाहिँ बढी छैन। अहिले मधुबन नगरपालिकाबाट पनि हामीले चाहिँ यदि कोही किसानले बिमा गर्न चाहनुहुन्छ भने जुन नेपाल सरकारले दिएको 80%मा चाहिँ हामीले 10% पालिकाबाट पनि प्रिमियम हामी बेहोरिदिने है। कोही त्यस्तो किसान हुनुहुन्छ प्रिमियम तिर्न नसक्ने भने त्यस्तो अवस्थामा चाहिँ 10% हामीले पनि गर्छौँ भनेर चाहिँ हामीले पोहोर सालदेखि चाहिँ यो कार्यक्रम सुरु गरेका छौँ र यो साल पनि हाम्रो प्रिमियम रकम चाहिँ हामीले केही राखेका छौँ।
हो
त्यसले गर्दा तपाईँले बिमा गर्न चाहनुहुन्छ भने बिमा गइसकेपछि हामीलाई चाहिँ सम्पर्क गर्नुभयो भने पालिकाबाट दिने चाहिँ सहयोग पनि हामी गर्छौँ। यति भन्दै यो बिमा कम्पनी र साथसाथै हाम्रो युएसआइडी परिवारलाई, जो चाहिँ सिमै परिवारलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र यस शिव बहुउद्देश्य सहकारीलाई पनि किसानहरूलाई चाहिँ एकजुट बनाएर बिमाको कुराहरू चाहिँ किसानसँग यसरी गर्नुहोस् भनेर चाहिँ एक किसिमको अभियानको रूपमा फैलाएर र किसानहरूलाई चाहिँ यहाँसम्म ल्याइदिनु भयो र आजसम्म चाहिँ उहाँहरूलाई चाहिँ धैर्य भएर पनि यो बिमाको क्लेमहरू आउँछ भनेर चाहिँ उहाँहरूलाई राखिदिनु भयो। त्यसको लागि चाहिँ यो संस्थाप्रति पनि म आभार प्रकट गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार। जय किसान, जय नेपाल।
चाहिँ उत्पादन र हामीले लगाएको बापत उत्पादन हुन सकेन र अहिले धेरै मकैहरूमा चाहिँ कोसै नलागेर त्यो समस्या भएको कारणले गर्दा कतिपय किसानहरूको चाहिँ बिमा नगरेको कारणले गर्दा उहाँहरूले चाहिँ बिमा दाबी गर्न सक्नु भएन र जसले भएको छ त्यसका लागि म यो सहजीकरण यो सर्वप्रथम चाहिँ निःशुल्क पनि होला सायद, यो सीमित संस्थाले नै गरिदिएको होला कि व्यक्तिगत हो, उहाँहरू पैसा उहाँहरूले दिए हो कि संस्थाले गरिदिएको
के सर, यो त युनाइटेड अदरले दिएको पैसा चाहिँ।
हो? सर्वप्रथम त्यो संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु र यसको सहजीकरणको लागि सीमित संस्थाले गरिदिएको होला जस्तो लाग्छ र उहाँहरूलाई पनि आज त्यो बहिनी चाहिँ यहाँ छैन, हाम्रो अमृता बहिनी, उसलाई पनि स्मरण गर्नुपर्छ किनकि यो बहिनी यहाँकै स्टाफ पनि छ र त्यो बहिनीले पनि धेरै सहजीकरण गरेर यो किसानहरूलाई ग्यादरिङ गर्ने काम पनि गर्नुभएको छ। त्यसप्रति अब ऊ बहिनी नभएपछि यो बहिनीलाई पनि हामीले स्मरण गर्नुपर्छ, सम्झिनुपर्छ। उसले राम्रो सिलसिलामा काम पनि छ जस्तो लाग्छ। र त्यसै गरेर अब यो वातावरण सिर्जना गरिदिनको लागि सीमितको जो सदस्यहरू अमिताजी लगायत अथवा आदरणीय शिव बहुउद्देश्य सहकारी संस्थाको अब परिवार जुन अध्यक्ष हुनुहुन्छ, व्यवस्थापक समितिको अध्यक्ष हुनुहुन्छ यहाँको, र उहाँलाई पनि धन्यवाद छ। यो सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। र आज चाहिँ जुन हामीले जुन उत्पादन गर्दै गर्न खोजेका छौँ र उत्पादन गर्दै गएर जुन किसिमको रकम हामीले पाएका छौँ त्यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो। तर यो बिमा चाहिँ धेरै पटक गऱ्यौँ, तर यो बिमाको प्रक्रिया चाहिँ एकदम झन्झटिलो, एकदम समस्या भएको कारणले गर्दा अब चाहिँ बिमा गर्नुहुन्न कि भन्ने कता कता किसानमा त्यो किसिमको इन्टेन्सन, त्यो किसिमको कुरा पनि मनमा खेलिरहेको पनि पाएका छौँ नि त। तर अब यो कुराले चाहिँ के उजागर गर्यो भने चाहिँ होइन बिमा चाहिँ गर्नुपर्दो रहेछ। हामीले बिमा गऱ्यौँ भने पक्कै पनि हाम्रो उत्पादनमा कमी भयो या हाम्रो क्षति भयो भने त्यसको दाबी गऱ्यौँ भने चाहिँ हामीले चाहिँ पैसा पाउँदो रहेछौँ भन्ने एक किसिमको सकारात्मक ऊर्जाका साथ तपाईँहरू अब यतिजना 15जना हुन्छ, अब त्यो 15जनाले पनि आफ्नो गाउँ छिमेक दाजुभाइ गोतियाहरूलाई पनि सकारात्मक सन्देश तपाईँहरूले सक्नुभयो भने अझै पनि यो सङ्ख्या बढ्नुहुन्छ। त्यो सङ्ख्या बढ्यो भने पनि हाम्रो गाउँठाउँमा उत्पादन हुने जुन वस्तुभाउहरू छ त्यसमा
उसलाई अध्यक्षलाई
सभाध्यक्ष राख्नु भएको होइन?
कमी आउने ठाउँमा त्यसले चाहिँ लस गर्ने व्यक्तिगत नोक्सानीबाट त्यसको रिस्क चाहिँ जोखिम चाहिँ
फर्मल र इन्फर्मल गर्ने सभाहरूलाई हुन्छ नि।
ए अब उसलाई प्रमुख अतिथि उहाँलाई बोलाइदिनु त्यसपछि।
वहन गर्ने गर्छ बिमाले। त्यसले गर्दा सबै आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बिमामा जोडिनका लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो बिमाको दाबी प्रक्रिया गर्दै गर्दा वडामा आउँदै गर्दा तपाईँहरूले एउटा ठाडो निवेदन लिएर आउनुहुन्छ, माफ गर्नुहोला, यो सरकारी कार्यालय हो, हामीले पनि ठाडो निवेदनका आधारमा तपाईँहरूले केही कुरा नबुझेको सिधै गर्न मिल्दैन। अब त्यसलाई अन्यथा पनि नलगाइदिनु होला, किनकि हाम्रो पनि त्यो ठाउँमा तपाईँ भएपछि हामी भएको भएदेखि त्यही हो गर्ने र कानुनद्वारा दिएको कुरालाई हामीले गर्नुपर्ने हुन्छ। र तपाईँहरूले बिमा दाबी गर्दै गर्दा तपाईँको स्थायी निकायबाटै चाहिँ प्रक्रिया स्टार्ट गर्दै गर्दा तपाईँलाई चाहिँ के अब सम्बन्धित कम्पनीको बिमा कम्पनी जुन कम्पनीले बिमा गरेको छ त्यसको पोलिसी चाहिन्छ तपाईँको, त्यसपछि तपाईँको नागरिकताको फोटो चाहिन्छ, लालपुर्जाको फोटो चाहिन्छ, मालपोत तिरेको रसिद चाहिन्छ र त्यसपछि तपाईँले कुन वस्तु उत्पादन गर्नुभएको छ त्यसको फोटो पनि चाहिन्छ। एक दुईवटा चिज भएर एउटा निवेदन दिनुभयो भने त्यो चाहिँ हामीले व्यवस्था गरिदिन्छौँ र योभन्दा अगाडि पनि गरेकै थियौँ र आगामी दिनमा पनि हामी गर्नेछौँ भनेर मैले तपाईँलाई प्रतिबद्धता जाहेर गरेँ। र जुन किसिमको यो सहजीकरण गरेर शिव बहुद्देश्य सहकारी संस्था, कृषि शाखा र यो सिमी होइन, अनि यो हाम्रो यो इन्सुरेन्स कम्पनी हुनुहुन्छ, म उहाँहरूप्रति सबैलाई म आभार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, मेरो कार्यालयको तर्फबाट। र आगामी दिनमा पनि तपाईँको जुन यो पोलिसी छ यसै गरी सहज तरिकाले चाहिँ किसानहरूको घर घरमा हात हातमा चाहिँ चेक या पैसा पुग्नेछ भन्ने मैले विश्वास राखेको छु। र यहाँ चाहिँ अलि हामीले बुझाउन सकिराखेका पनि छैनौँ र तपाईँको यो क्षेत्र चाहिँ बढी रहेछ। हामीले चाहिँ उत्पादनमा मकैलाई हामीले इन्सुरेन्स गऱ्यौँ भने त्यसको उत्पादनलाई टार्गेट गर्यौँ, आगलागीको पनि जोखिम वहन गर्दो रहेछ, हावापानीको पनि जोखिम वहन गर्दो रहेछ, अनि हावाले ढलाइदियो भने पनि जोखिम वहन गर्दो रहेछ। धेरै क्षेत्रहरू रहेछ। त्यो कतै न कतै हाम्रो कृषक दाजुभाइहरू एउटा न एउटा क्षेत्रले कभर गरिहाल्छ जस्तो फिल भएको छ। त्यसले गर्दा अलिक सहज भएको छ तपाईँहरू। अब अहिले हामीले धान रोपनी लगाएको छौँ, कसैको धान अब नपसाएको पनि हुनसक्छ, त्यसको पनि पाउनुहुन्छ। अब कसैको धान फलेको छ, त्यो धान चाहिँ हावाले सुकाइदियो, ढलेछ, अब त्यो ढलेको चाहिँ पानी हुन्छ, त्यो बिगार्छ, उम्रिन्छ र त्यसले पनि पाउँदो रहेछ भने धेरै क्षेत्रमा चाहिँ यो गर्नको लागि एकदम लाभदायक, एकदम राम्रो छ हाम्रो लागि। र हाम्रो जोखिम वहन गर्ने संस्था छ, यसलाई पनि हामीले यसै गरी नै सहयोग साथ गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो चाहिँ उत्पादनमा चाहिँ हामीले जुन किसिमको क्षति बेहोर्दै आएका छौँ त्यो रिस्क चाहिँ बेहोर्नु पर्दैन। हामीले यता उत्पादन गर्न सक्यौँ भनेदेखि हामीले कमसेकम इन्सुरेन्सले कभर गरिदियो भने त्यो भएर पनि कभर गर्न सक्छौँ। त्यसै गर्दा हात्ती जङ्गलको, हामी जङ्गली जनावर जङ्गलको बिचमा छौँ, जङ्गली जनावर अन्डरमा हेरेर क्षति गरिरहेको हुन्छ, बँदेल आउँछ, होइन, पानी आउँछ, खोला छ, तर यो सबै क्षेत्रले कभर गर्ने भएको कारणले गर्दा आगामी दिनमा पनि तपाईँहरूले अझै उत्साहका साथ अझै बढी अब एक कट्ठा मात्रै होइन, अब त बिघौँ बिघा पनि गर्नुपर्छ जस्तो लाग्छ।
बिमा गरे बापत जसको जुन किसानको क्षति हो उहाँहरूले दाबी गर्नु भएको थियो र आज त्यो दाबीको क्षतिको मतलब भुक्तानी प्राप्त गर्नुभएको छ। त्यसमा म इन्सुरेन्स कम्पनीलाई सम्पूर्णलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। अब सरले भनिसक्नुभयो कि बिमा भनेको जोखिम हस्तान्तरण गर्ने हो। भव्य तव्य भोलिको दिनमा कसैलाई केही थाहा छैन। अहिले हामी यहाँ छौँ, थाहा छ, भोलि कसरी हुन्छ के हुन्छ, सम्भावित जोखिम हस्तान्तरण मतलब हाम्रो हुन सक्ने क्षतिलाई जिम्मा लगाएका थियौँ र हाम्रो क्षति भयो, क्षति भए बापत हामीले दाबी गऱ्यौँ र आज भुक्तानी पायौँ, यही नै बुझ्नुपर्छ। र यो बसन्ती मकैमा अलिकति सुरुवाती चरण भएको हुनाले हामीले त्यति किसानलाई समेट्न सकेनौँ, समय पनि अलिक छोटो भयो र भुक्तानी पनि विविध कारणवश ढिलाइ भयो। यो समयमै भुक्तानी भइदिएको भए हामीले धानमा पनि हामी व्यापक रूपमा गर्न सक्थ्यौँ होला। कतिपय किसान दाजुभाइहरूले भन्दा भन्दै मेरो गरिदिनुहोस् मेरो गरिदिनुहोस् भन्दा भन्दै हाम्रो प्राविधिकले भ्याउन सक्नु भएन। त्यसको लागि आगामी दिनमा हामीले कसरी सुधार गर्नुपर्छ, कार्यक्रम र यो भुक्तानीको प्रक्रिया त्यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मैले अनुरोध गरेँ। र जो आज यो दाबी भुक्तानी हामीले पाएका छौँ, धेरै खुसी लाग्यो। आगामी दिनमा पनि हामी एक आपसमा जोडी नै रहनेछौँ, निरन्तरता दिनेछौँ भन्ने कुरा राख्दै सम्बन्धित सरकार अनि कृषि शाखा वडा लगायत हामी हातेमालो गर्दै कार्य प्रक्रिया पुरा गर्दै जानेछौँ भन्ने आशा राख्दै।